जय मंगोल, जय मूलवासी। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण मंगोल नेसनल अर्गनाइजेसन-डा.गोपाल गुरुङ संगठनको विभिन्न तह तब्कामा रहनुभएका नेता तथा कार्यकर्तागणहरू लगायत समस्त मूलवासी मंगोल दाजुभाइ दिदीबहिनी बुबा आमा लगायत सम्पूर्ण नेपालीहरूमा म डासिङ तामाङको तर्फबाट र एमएनओडिजिजी संगठनको तर्फबाट र बागमती प्रान्तको तर्फबाट यहाँहरू सम्पूर्णलाई एक मस्त रूपमा मंगोल अभिवादनको क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। जय मंगोल, जय मूलवासी। आज विशेष गरेर म सानो भिडियो बनाउन गइरहेको छु। मैले मंगोल नेसनल अर्गनाइजेसन-डा.गोपाल गुरुङ संगठनको चाहिँ विशेष गरेर बागमती प्रान्तको चाहिँ प्रथम ऐतिहासिक अधिवेशन हुन गइरहेको हुनाले म यस विषयमा केन्द्रित रहेर आज केही कुराहरू तपाईहरू सम्पूर्णको माझ राख्न गइरहेको छु, स्वीकार्नुहोस्। हामीले बागमती प्रदेशलाई चाहिँ मंगोलमय बनाउनका निमित्त धेरै सङ्घर्षरत गरिरहेको छु र हाम्रो टिमले, हाम्रो सङ्गठनले, सबैले, सबैको योगदानले, सबैको अभ्यासले, सबैको निरन्तरताले चाहिँ आज धेरै समयपछि, धेरै वर्षपछि चाहिँ एउटा एमएनओडिजिजी मंगोल नेसनल अर्गनाइजेसन-डा.गोपाल गुरुङ संगठनको चाहिँ धेरै प्रयासपछि चाहिँ बागमती प्रान्तको चाहिँ प्रथम अधिवेशन हुन गइरहेको छ, जुन चाहिँ यो पहिलो इतिहासको सङ्गठनको चाहिँ पहिलो प्रगति नै मान्नुपर्छ। यो पहिलो हाम्रो धेरै एक्सर्साइज पछाडि चाहिँ यसलाई चाहिँ हामीले राम्रै मान्नुपर्छ, यसलाई राम्रै रूपमा लिनुपर्छ। किनभने योभन्दा अगाडिका साथीहरूले धेरै प्रयासमा असफल भएको थियो, तर हामीले निरन्तरताको बावजुद एउटा सङ्गठनमा चाहिँ अहोरात्र खटिएर चाहिँ हामीले एउटा थकानको महसुस गरेन, तर हामी धेरै पटक थाकेर पनि तर निरन्तर लागिरहेको बावजुद आज चाहिँ यो सफल भएको महसुस भएको छ। किनभने मैले पनि सङ्गठनबाट केही साथीहरूको गतिविधिले जस्तै म आफूलाई पनि हरेस मानेको भए सायद आज एमएनओडिजीको चाहिँ बागमती प्रदेशको चाहिँ अधिवेशन हुन सक्दैन थियो होला। तर धेरै साथीहरूको सरसहयोग, हाम्रो टिमको चाहिँ निरन्तर मेहनतको कारण र देश विदेशको सबैको सहयोगले, सबैको समर्थनले चाहिँ आज हामी बागमती प्रदेशको चाहिँ प्रथम अधिवेशन गर्ने बाटो खुलेको छ। बावजुद आज हामीले यही माघ महिनाको 25 र 26 गते अर्थात् मिति 2081 माघ महिनाको 25 र 26 र आजबाट हेर्दाखेरि अब आउने शनिबार, शुक्रबार र शनिबार जुन बागमती प्रदेशकै चाहिँ एमएनओडिजीको पहिलो ऐतिहासिक अधिवेशन हुन गइरहेको छ र यो अधिवेशनलाई सफल, सभ्य, भव्य रूपमा सम्पन्न गर्नको निमित्त र एमएनओडिजिजीको चाहिँ बागमती प्रदेशलाई चाहिँ इतिहासमै चाहिँ एउटा रेकर्ड राख्नको निमित्त आज हामी एकदम अग्रसर भएर अगाडि बढिरहेको छ। र यो अधिवेशन हामीले काठमाडौँ जिल्लामा केन्द्रित राखे गरेर जोरपाटीको गोकर्णेश्वर नगरपालिकाको चाहिँ तपाईँको चाहिँ महाकालबारीको चाहिँ त्यहाँ गर्ने भएको छ। र म तपाईँहरू सम्पूर्णलाई यो भिडियोलाई नै आधारित मानेर, यो भिडियोलाई नै सूचना मानेर र यो भिडियोलाई नै तपाईँहरूले सन्देश मानेर चाहिँ उक्त अधिवेशन चाहिँ सफल, सभ्य र भव्य तरिकाले चाहिँ उपस्थित भएर सम्पन्न गर्नको निमित्त सहयोग गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र हाम्रो अधिवेशनमा विभिन्न जिल्लाबाट चाहिँ प्रतिनिधिहरू आउने भएको छ र उहाँहरूको लागि पनि हामीले कोटेश्वरमा गेस्ट हाउसको पनि व्यवस्था भइसकेको छ भने अधिवेशनको लागि हल पनि बुकिङ भइसकेको छ र उक्त अधिवेशनलाई सफल बनाउने निमित्त आर्थिक रूपमा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्च युकेदेखि लगेर विभिन्न प्रभात सभाहरूबाट पनि हामीले सहयोग प्राप्त भइसकेको र सहयोग आउने क्रम जारी रहेको कुरा हामीले सूचना पाइसकेको छ भने त्यस्तै गरी सङ्घीय सभाको सदस्य आर्थिक विभागको कोषाध्यक्षज्यू जय आले मगरबाट पनि हामीले 100वटा खाता उहाँबाट उपलब्ध गराउनु भएको छ र त्यो केही दिनमा चाहिँ काठमाडौँ आइपुग्ने जानकारी पाइसकेको छ र उहाँलाई हाम्रो बागमती प्रदेशको टिमबाट र सिङ्गो सङ्गठनको तर्फबाट र सम्पूर्ण मंगोलको तर्फबाट पनि उहाँ जय आले मगरज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस्तै सहयोगहरू फेरि फेरि पनि निरन्तर रहिरहोस् र हाम्रो तर्फबाट पनि उहाँलाई सहयोग रहनेछ भन्ने पनि उहाँलाई जानकारी गराउन चाहन्छु। र बागमती प्रदेशको अधिवेशन सफल हुनुपर्छ र इतिहासमा नै यसलाई भव्य बनाउनुपर्छ भन्ने जो कोही शुभचिन्तक दाजुभाइ दिदीबहिनी बुवा आमाहरू हुनुहुन्छ भने हाम्रो सङ्गठनको विभिन्न तह तबकामा रहनुभएका व्यक्तिहरूले सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो बागमती प्रदेशको सदस्यहरू र म आफै स्वयंले पनि सम्पर्क गरेर तपाईहरुले आर्थिक रूपमा हुन्छ कि नैतिक रूपमा हुन्छ समर्थन सहयोग गरिदिनु होला र भौतिक रूपमा पनि उपस्थित भएर उक्त अधिवेशनलाई चाहिँ एउटा सफल बनाउने निमित्त तपाईहरु पनि उपस्थित भएर चाहिँ एउटा माहौल बनाइदिनु हुनको लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र फेरि पनि तपाईहरु सम्पूर्णलाई के भन्न चाहन्छु भने म के विश्वास दिलाउन चाहन्छु भने अब एमएनओडिजिजी अब राज्य व्यवस्था वनवाद विरुद्ध चाहिँ अब हामी एउटा निरन्तर रूपमा चाहिँ एउटा एक्सनमा अब जाने र त्यसको विकल्पमा अब डिजिजी नै हामी त्यसको विरुद्धमा चाहिँ एउटा विकल्पको रूपमा चाहिँ अब हामी अगाडि बढाउनेछौँ। र केही साथीहरूले बाटो बिराएको छ तर हामी त्यसलाई कुनै अन्यथा नलिउँ, किनभने बग्ने खोलामा निरन्तर बगिरहन्छ र त्यो खोलामा माछा मार्नेहरू र पानी लिने मान्छेहरू भनेको आउँदै गर्छन् जाँदै गर्छन्, तर नदी निरन्तर बगिरहन्छन्, सागर जहिले पनि एकनास बगिरहन्छन्। त्यस्तै सङ्गठन एउटा नदी जस्तै हो, यो बगिरहन्छन् र सङ्गठनमा आउने जाने क्रम भइरहन्छन् र सङ्गठनको निमित्त हामीलाई हजारौँ नेताको आवश्यक छैन, एउटै मात्रै नेताको आवश्यकता छ जसले मूलवासी मुक्तिको निमित्त मंगोलहरूको मुक्तिको निमित्त चाहिँ जसले चाहिँ तपाईँको नेतृत्व गर्न सक्छ त्यसको खाँचो छ। हामीले लिडरको आवश्यकता हो, नेताको आवश्यकता हो। त्यसैले हामीलाई कुनै दुःख मान छैन र नयाँ नयाँ साथीहरूलाई पनि हाम्रो सङ्गठनसँग अवगत रहन र कोही नयाँहरू हुनुहुन्छ भने उक्त अधिवेशनमा उपस्थित भएर आफ्नो मनमा लागेको कुराहरू बुझ्नको पनि म तपाईँहरूलाई उपस्थितको लागि पनि अनुरोध गर्न चाहन्छु। र अन्तिममा यहाँहरू सम्पूर्णलाई यस भिडियोलाई नै प्रमाणको रूपमा, सन्देशको रूपमा, सूचनाको रूपमा यस भिडियोलाई नै आधार मानेर यहाँहरू सम्पूर्णलाई उक्त अधिवेशनलाई सफल, सभ्य र भव्य तरिकाले सम्पन्न गर्न निमित्त हाम्रो निमन्त्रणालाई, हाम्रो सूचनालाई यहाँहरूले स्वीकार गरी उपस्थित हुनको लागि बागमती प्रदेशको तर्फबाट र हाम्रो सिङ्गो टिमबाट चाहिँ यहाँहरू सम्पूर्णलाई हार्दिक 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 अनुरोध गर्न चाहन्छु। जय मंगोल, जय मूलवासी।